अब यसो गरौँ, शङ्ख घण्टा बजाउँ एकचोटि है।
आरती पनि गर्ने बेला हो ल।
अति सुन्दर राज्य। वाह, यो सुन्दर राज्यमा एक छत्र राज अब म गर्नेछु। धर्मरूपी गोरु, पृथ्वी रूपी गाई दुवैलाई मैले नाश गरे र कली हुँ कली, धर्मको नाश गर्नको लागि, अधर्मको विजय गर्नको लागि म यो राज्यमा अब बसेर सबैको मति बुद्धि भ्रष्ट गर्नेछु। कली हुँ म कली, अब कलीले यहाँ मचाउँछ खलबली। र यो राज्य हिजोसम्म कसको थियो? सुन, आज यो राज्यको राजा भने पनि, महाराज भने पनि कली हो र मेरो आदेशमा चल्नुपर्छ तिमीहरू सबैजनाले। यहाँ कसैले पूजा पाठ, भगवानको नाम सत्कीर्तन, त्यसै गरी भगवानको नाममा शङ्ख ध्वनि बजायो।
ओम श्री मंगलाधिपतये नमः। उमा महेश्वराभ्यां नमः, लक्ष्मी नारायणभ्यां नमः, भवानी हिरण्यगर्भाभ्यां नमः, शशि पुरन्दराभ्यां नमः, मातृपितृ गुरु चरण कमलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, एतत् कर्म प्रधान देवताभ्यो नमः।
मूर्ख ब्राह्मणहरू, तिमीहरू यहाँ के को भगवानको नाममा शङ्ख ध्वनि बजाइरहेको छौ?
ए कलौटे, तँ चाहिँ को होस्? यहाँ भगवानको पूजा भइरहेको छ, देख्दैनस्? यस्तो पवित्र ठाउँमा आएर यहाँ हतियार देखाउँछस्, उता जा, यहाँ शङ्ख
भगवानको पूजा हुँदैछ, नगर पूजा।
ए क्षितिज गुरु, यसले त लडायो त गुरु, यसले त मलाई लडायो त गुरु। मारो मारो मारो, यो कलौटे कस्तो रहेछ? ए कलौटे, त ब्राह्मणहरूमाथि यस्तो अत्याचार गर्दैछस्, पक हाम्रो राजा परीक्षितले तेरो के हालत गर्नुहुन्छ?
ए ब्राह्मण हो, यो राज्यमा बस्नु छ भने धर्मको द्रोह गरेर अधर्मको साथ देऊ, किनकि यो राज्यको राजा भनेको कली हो, कली राजा हो, कली चक्रवर्ती सम्राट हो।
भगवान्ले हेर्छ, हेर्दै जा।
यहाँबाट भाग, दुईटै भागिहाल।
ए गुरु, यसले त साह्रै गर्यो त। यसलाई मन्त्र उच्चारण गरेर शङ्ख बजाइदिनु त भाग्छ। यसलाई मन्त्र उच्चारण गरेर शङ्ख बजाउँदा बजाउनु बजाउनु, थाहा पाइहाल्छ नि। ए भाग्दैन त यो त। मारो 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 गुरु मारो, भाग्नु गुरु, भाग्नुपर्छ, धोतीले तँलाई लागिन्छ। भाग्नु गुरु, आउनु यता।
ब्राह्मण,
हेर्दै जा, तँलाई अब के हुन्छ हेर।
ए ब्राह्मण हो, यो राज्यको राजा कली हो र यो राज्यमा अब अधर्मको स्थापना गर्नेछु। कसैले कसैले यदि भगवानको नाममा धर्म गर्छ भने त्यसलाई म कहिले छोड्ने छैन। सबैले यो कुरा आत्मसात गर्ने गर।
अरे यो मेरो राज्यमा आज किन यी प्रजाहरू भयभीत छन्? पृथ्वी रूपी गाई, धर्म रूपी गोरुको आज कसले हत्या गर्यो? ए प्रजा हो, के भयो मेरो राज्यमा? भन, किन तिमीहरू यसरी भयभीत छौ? अरे यो कालपुरुषको हो। ए कालपुरुष, ए को होस् त? यो मेरो राज्यमा यहाँ के गर्दैछस्?
मलाई को हो भन्ने, तिमी चाहिँ को हो?
म को हो? यो राज्यको चक्रवर्ती राजा परीक्षित हो म।
चक्रवर्ती राजा परीक्षित
हो, चक्रवर्ती राजा परीक्षित।
राजा, यो राज्यमा अब कलीले आफ्नो स्वाभिमान जगाइसकेको छ र मेरो आदेशमा यो राज्य चल्छ। तिमी हिजोसम्म यो राज्यको राजा थियौ होला, अब मैले यो राज्यलाई आफ्नो वशमा गरेको छु, त्यसैले यो राज्य छोडेर तिमी यहाँबाट भाग। राजा, म बजाउँछु तेरो बाजा।
कि यो राज्य छोडेर म जाउँ। तँलाई थाहा छ यी प्रजाहरूको पालन गरेको छु, यो राज्यलाई मैले कसरी सम्हालेर राखेको छु। त कालपुरुष अर्थात् कली जो भन्दैछस् आफूलाई, तँलाई म चेतावनी दिन्छु, यो मेरो राज्य छोडेर तुरुन्त जा, न त अनर्थ हुनेछ।
ए राजा, चेतावनीबाट त्यो पुरुष डराउँछ जो शक्तिहीन हुन्छ, जो बुद्धिहीन हुन्छ, जो बलहीन हुन्छ। ममा सर्वगुण सम्पन्न भएको कारणले गर्दा यो राज्यको राजा भनेको कली हो। यदि मलाई यो राज्यबाट तिमीले हटाउनु छ भने मलाई युद्धमा पराजित गरेर देखाऊ।
भनेपछि त युद्ध चाहन्छस्। आजसम्म कस्ता कस्ता सुरहरू युद्धमा पराक्रम भएका छन् मसँग। तैँले मेरो युद्ध कला कौशल्य देखेको छैनस्, तसर्थ धेरै फुर्ती नगर, मेरो राज्य छोडेर जा।
आखिर कति वर्षको आयु लिएर मसँग धमास लडाउँछौ? भन, तिम्रो आयु कति छ?
मेरो आयु सुनेर के गर्छस्? मैले 100 वर्ष आयु लिएर आएको छु यस पृथ्वीमा।
जाबो 100 वर्षको आयु लिएर कलिसँग धमास लडाउने ए राजा, तिमीलाई थाहा छ मेरो आयु कति हो?
भन, कति हो तेरो आयु?
छेउमा भएको खामा समात ढल्न सक्छौ मेरो आयु सुनेर। मेरो आयु हो 4,32,000 वर्ष।
4,32,000। तेरो आयुसँग मलाई केही सरोकार छैन। अन्तिम चेतावनी छ, मेरो राज्य छोडेर जा।
राज्य कसले छोड्छ? युद्धपछि त्यसको निर्णय हुन्छ। आऊ मसँग युद्ध गर।
युद्ध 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 युद्ध।
आइज राजा, अब बजाउँछु तेरो कपाल। ए यो राजाले त मार्छ कि क्या हो? छोड बाटो। महाराज, मैले हार स्वीकार गरेँ, मैले हार स्वीकार गरेँ। हे राजा परीक्षित, मैले हजुरलाई चिन्न सकिनँ, हजुरको पराक्रमलाई मैले चिन्न सकिनँ। हे प्रभु, म कली हुँ र मेरो युग प्रारम्भ हुन लागेको छ। यसर्थ मैले मेरो युगभन्दा पूर्व बस्नको लागि यो राज्यमा आएर आफ्नो प्रभुत्व जमाएँ।
हे कली, तैँले मेरो राज्यमा उदण्ड मचाएको छस्, तँलाई म मृत्युदण्ड दिनेछु।
क्षमा दिनुहोस् महाराज, मेरो मृत्यु तपाईँले अहिले निर्धारण नगर्नुहोस्, किनकि मेरो युग भर्खर प्रारम्भ हुँदैछ। कलियुग सबै दुर्गुणले युक्त छैन, कलियुगमा केही सद्गुण पनि छ महाराज। यसर्थ मलाई नमार्नुहोस्, मलाई शरण दिनुहोस् महाराज।
एउटा राजाको शरणमा पर्न आएको जोसुकै शत्रु किन नहोस्, राजाले आश्रय दिने गर्छ, त्यो हाम्रो नियममा छ। तसर्थ तँमा के सद्गुण छ जस कारण म तँलाई क्षमा गर्न सकौँ, भन्, बस्ने ठाउँ दिन सकौँ।
मलाई हजुरले आफ्नो इच्छा अनुसारले केही स्थान प्रदान गर्नुहोस्। म तपाईँले जहाँ भन्नुहुन्छ तपाईँकै राज्यमा यहीँ कतै केही गएर म बस्नेछु महाराज। मेरो युग आउनुभन्दा पूर्व मलाई तपाईँकै राज्यमा बस्ने स्थान दिनुहोस् मेरो महाराज।
ठिक छ, तेरो युगमा जब यी सारा मानिसहरूले भगवानको नाम जप्नेछन् कलियुगमा, ती अवश्य पनि वैकुण्ठ पद प्राप्ति गर्छन्। तसर्थ तँलाई म बस्ने ठाउँ दिन्छु, तर त राम्रो ठाउँमा बस्न योग्य छैनस्। तसर्थ जहाँ जुवा तास खेलिन्छ त त्यहाँ गएर बस। जसले कलियुगमा मदिरा पान गर्छ त त्यहाँ गएर बस, र जहाँ हत्या हिंसा काटमार हुन्छ त त्यहाँ गएर बस। र सुन, जहाँ वेश्यावृत्ति लगायत अनेकौं नराम्रा खराब काम दुष्कर्महरू हुन्छन् त त्यहाँ गएर बस।
हुन्छ महाराज, म ती स्थानहरूमा बस्नेछु, तर हजुरले दिएका यी चार स्थानहरू हत्या, हिंसा, मदिरापान, व्यभिचार, काटमार सबै हो, सबै जति छ सबै नराम्रो छ महाराज। मलाई एउटा केवल हजुरले राम्रो स्थान प्रदान गर्नुहोस्, अन्यथा त्यो सबै नराम्रो स्थानमा म बस्न सक्छु महाराज। तर मेरो यसो पाहुना पासा आएको बेला बस्ने राम्रो ठाउँ पनि त चाहियो नि महाराज। यसर्थ मलाई एउटा हजुरले राम्रो स्थान प्रदान गर्नुहोस् महाराज।
ल ठिक छ, तँमा एउटा सद्गुण पनि रहेछ, तसर्थ तँलाई म राम्रो बस्ने ठाउँ दिन्छु। त गएर जसले खराब कर्म दुष्कर्म गरेर कमाएको सुन छ, सुन सुन हो, सुनमा गएर बस,
म सुनमा बस्ने महाराज, म सुनमा बस्ने, म त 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 सुनमा बस्ने।
हो सुनमा गएर बस।
आजबाट कलिको त्यहाँ वास हुनेछ, जसले दुष्कर्मबाट कमाएको स्वर्णलाई धारण गर्छ त्यो स्वर्णमा कलिको वास हुनेछ। र म त्यहाँ बसेर सबैको बुद्धि, सबैको मति भ्रष्ट गर्नेछ।
जाऊ, अब कली गइसकेको छ आफ्नो ठाउँमा बस्न।